Welcome to channel. आज म तपाईँलाई केसको बारेमा सिकाउँछु भने सर्कल भनेको के हो, सर्कलको बारेमा भन्न गएको छु। सर्कलको बारेमा जान्नुभन्दा पहिला तपाईँलाई हामीले के लाग्छ भने जति पनि हामी गोलो देख्छौँ नि त्यो सर्कल भन्ने अनुभव गर्छौँ, तर वास्तवमा त्यो होइन भन्ने कुरा नि म आज तपाईँहरूमा क्लियर गर्न गइरहेको छु। सर्कल भनेको तपाईँलाई म चित्रमा देखाउन चाहन्छु। यो गोलो भयो, ठिक छ, हेर्दाखेरि अन्डा देखिएको छ यो मलाई थाहा, तर किनभने हामीसँग इन्स्ट्रुमेन्ट खासै छैन त्यही कारणले हो। त्यही भएर तपाईँले बुझ्नु लागि सर्कल यो सेन्टर भयो, पोइन्टबाट हामीले जुन पोइन्टबाट जस्तै कम्पासले हामीले सुरु गर्दाखेरि यस्तै सुरु गऱ्यो भने त्यो सर्कल हुन्छ, ठिक छ। सर्कल भनेको के भन्दाखेरि यो पोइन्ट यहाँ पोइन्टमा जति डिस्टेन्स छ नि यता पनि त्यतिकै डिस्टेन्स, यस इङ्ग्लिसमा के भन्छ भन्नाले इक्विडिस्टेन्स भनिन्छ कि। जस्तै यो र यो बराबर हुनु पऱ्यो, यो र यो पनि बराबर हुनु पऱ्यो भने यसलाई के भन्छ, बल्ल यस्तोलाई के भन्छ सर्कल भनिन्छ। यो चित्रमा त देखेको छैन तर हुन चाहिँ यो यही हो। यता हेर्नु, यो के हो हाम्रो सर्कल भइसकेको छ। सर्कलको जहिले पनि के हुन्छ भन्दाखेरि हाम्रो यो सर्कलको लागि सेन्टर मानिन्छ। सेन्टरलाई हामीले के डिनोट गरिन्छ, यचकेले डिनोट गरिन्छ। सर्कलको यचकेले डिनोट गरिन्छ सर्कललाई, बुझ्नुभयो। त्यसपछि हाम्रो के हुन्छ, सर्कलको इक्वेसन के हुन्छ, जेनरल इक्वेसन अफ सर्कल के हो भन्दाखेरि चाहिँ हाम्रो के हो, यक्स माइनस यचको whole square plus y minus के को होल स्क्वायर are square हो, ठिक छ। यच भनेको के भयो, सेन्टर भयो, दुईवटा पोइन्ट सेन्टरको पोइन्ट भयो। यदि सेन्टर के भयो 0 0 भयो भने के हुन्छ, सेन्टर यो के पर्यो 0 0 भयो, ग्राफमा के पर्यो सेन्टर 0 0 पर्यो, यो पोइन्ट 0 0 भयो भने के हुन्छ, यो यसलाई के भन्छ हामीले, यो अब इक्वेसन के भयो x square plus y square equals के भयो आर स्क्वायर नै भनिन्छ। कुनै कुनै बुकमा के भन्छ रेडियसलाई आर स्क्वायर ठाउँमा के भनेको छ ए स्क्वायर भनेर पनि लेखिएको छ है। त्यसपछि अरू के हुन्छ तपाईँको भन्ने कुरा म भन्छु तपाईँलाई। त्यसपछि हामीसँग अरू पनि छ, के छ भने हाम्रो इक्वेसन यो के भयो सर्कलको भयो भनेपछि हामीलाई जेनरल इक्वेसन अफ सर्कल के हुन्छ त भन्ने कुरा म तपाईँलाई भन्छु। इक्वेसन अफ सर्कल भन्छ, तर जेनरल इक्वेसन अफ सर्कल भनेको के हो, x square plus y square plus 2gx plus fy plus c is equals to के हो 0। यो हाम्रो के हो सर्कलको इक्वेसन हो। र यसमा हामीले जाँचमा क्वेसन हामीले के चाहिँ दिन्छ भने जस्तै x square plus y square plus 6x plus 8y equals to c equals to 0 भनेर दिन्छ। र यसको हामीले के निकाल्न दिन्छ भन्दाखेरि चाहिँ यसको रेडियस कति हो, यसको के अरे सेन्टर कति हुन्छ भनेर हामीलाई दिन्छ। त्यो प्रब्लम पनि म तपाईँहरूलाई आज म तपाईँलाई सिकाउँछु। के हुन्छ भने हाम्रो equation of general equation of यो भयो सर्कलको भयो, ठिक छ। यसमा हामीले के हुन्छ रेडियस कसरी निकाल्न सकिन्छ भनेर सिकाउँछु म। रेडियस भन्दा नि पहिला सेन्टर कसरी निकालिन्छ भने, सेन्टर कसरी निकालिन्छ भने माइनस जी माइनस एफ गरेर निकालिन्छ। यो म एउटा तपाईँलाई इक्जाम्पल दिएर म तपाईँहरूलाई सिकाउँछु यो कसरी निकाल्न सकिन्छ भनेर। त्यसपछि हाम्रो अरू के हुन्छ रेडियस कसरी निकाल्न सकिन्छ, रेडियस निकाल्ने फर्मुला छ हामीसँग। रेडियस are भनेको के हुन्छ भन्दाखेरि हाम्रो root under g square plus f square minus c हुन्छ। यसरी हामीले के सक्छौँ रेडियस निकाल्न सक्छौँ। यो जेनरल इक्वेसन अफ के हो, यो जेनरल इक्वेसन अफ के हो, यो सर्कल हो। अब तपाईँलाई मलाई प्रब्लम दिन गइरहेको छु, त्यो प्रब्लम गरिसकेपछि यो यसरी गर्दाखेरि यस्तो इक्वेसन आउँदाखेरि सेन्टर रेडियस कसरी निकाल्ने भन्ने बारेमा म तपाईँहरूलाई भन्छु। भर्खरै मैले तपाईँलाई भनिसकेको थिएँ कसरी हामीले निकाल्न सकिन्छ रेडियस सेन्टर। तपाईँहरूलाई म एउटा क्वेसन लिएर आएको छु, त्यो सेम जेनरल इक्वेसन अफ सर्कलसँग रिलेटेड क्वेसन छ, एउटा रेडियस र सेन्टर निकाल्ने क्वेसन के रहेको छ भन्दाखेरि हाम्रो question x square plus y square minus 2x
के हो?
minus 3 plus 2x minus 3 0 छ। यो के छ हाम्रो जेनरल इक्वेसन अफ सर्कलको यो के हाम्रो फर्मुला छ, ठिक छ। फर्मुला भन्दा इक्वेसन दिएको छ, यसबाट हामीले के निकाल्न भनेको छ, फाइन्ड के भनेको छ, हामीले दुईवटा फाइन्ड गर्न पर्ने छ हाम्रो। यसमा के छ, एउटा हामीलाई फाइन्ड गर्न परेको छ सर्कल, एउटा के छ हामीलाई फाइन्ड गर्न परेको यस सर्कल भन्दा सरी सर्कल होइन कि यसलाई हामीले के भन्छ सेन्टर, एउटालाई के छ सेन्टर पत्ता लगाउनु पर्ने भएको छ, एउटा यसको कति हो रेडियस, यो सर्कलको रेडियस कति हो भन्नुपर्ने कुरा छ। त्यसमा हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सेन्टर हाम्रो र रेडियस पत्ता लगाउनु पर्ने छ हाम्रो यसमा होइन। त्यस कारण फर्स्ट हामीले के गर्नु पऱ्यो, यो इक्वेसनलाई के गर्नु पऱ्यो कम्पेयर गर्नु पऱ्यो, ठिक छ। कम्पेयरिङ हामीले यो इक्वेसनलाई कोसँग गर्ने भन्ने कुरा हुन्छ। कम्पेयरिङलाई के भन्छ जेनरल इक्वेसन अफ सर्कलसँग हामीले कम्पेयर गर्नु पऱ्यो। कम्पेयर गर्दाखेरि इक्वेसन के छ मैले भनिसकेको छु, x square plus y square plus 2gx plus 2fy plus c is equals to 0 रहेको छ, ठिक छ। यो इक्वेसन र यो इक्वेसन हेर्नु, x square x square same छ, वाइ स्क्वायर वाइ स्क्वायर के छ सेम भएको छ।
टु एक्स र टु जिएक्ससँग यसलाई कम्पेयर गर्नु पर्यो, ठिक छ। टु एक्स र के हो? टु जिएक्स भनेको बराबर हो, एक्स एक्स क्यान्सल भयो, ठिक छ। बुझिन सक्नुभएको छ। टु टु क्यान्सल भएपछि के भयो? जीको भ्यालु कति हाम्रो यतिखेर वान आएको छ। यसै गरी टु एफवाई भनेपछि के भयो? एफवाई भन्दाखेरि हाम्रो एफवाई त यहाँ कुनै पनि छैन। किन छैन भन्दाखेरि यसको एफवाई भनेको कति छ? टु एफवाई इक्वल्स के छ हाम्रो? जिरो छ। त्यसैले के भयो? एफ भनेको जिरो भयो। यसै गरी सेन्टर त हामीले निकाल्न यसरी सकिहाल्यौँ। सेन्टर भनेको के भयो हाम्रो? सेन्टर भनेको मैले भनिसकेँ तपाईँलाई माइनस जी माइनस एफ हो। के भयो? माइनस जी माइनस एफ भनेको माइनस वान जिरो भयो, ठिक छ। सेन्टर भनेको के भयो हाम्रो? माइनस वान जिरो भयो, जिरो भयो, बुझ्नुभयो। यसै गरी के गर्न सकिन्छ भन्दाखेरि हाम्रो यहाँ सेन्टर माइनस वान जिरो आइसकेको छ। त्यसपछि हाम्रो के छ? हाम्रो रेडियस निकाल्नु परेछ। रेडियसको फर्मुला मैले तपाईँहरूलाई भनिसकेको छु अघि नै। रेडियस are भनेको के हो? Root under G square plus F square minus के हो? सी हो, ठिक छ। के भयो? जी हाम्रो के छ? वानको स्क्वायर, यता वानको स्क्वायर प्लस जिरोको स्क्वायर कति भयो? वान नै भयो। माइनस के भयो? सी भनेको कति छ हाम्रो? माइनस थ्री छ। सी भनेको माइनस माइनस यतिखेर के भयो? प्लस भएर थ्री भयो। यसै गरी के भयो? वान र थ्री गर्दा कति भयो? प्लस माइनस कति हुन्छ यसमा? फोर हुन्छ। तर रेडियस हाम्रो कहिले पनि नेगेटिभ हुन्न, त्यही भएर के भयो? यसको एन्सर के भयो? टु युनिट भयो, ठिक छ। यति के भयो? टु युनिट भयो। रेडियस हाम्रो कति भयो? टु युनिट भयो। यसरी के गर्न सकियो हामीले? रेडियस अफ सेन्टर निकाल्न सकियो। योभन्दा बाहेक पनि म तपाईँलाई भन्छु। अब तपाईँलाई के भन्छु भन्दाखेरि म कस्तो सर्कललाई हामीले इमेजिनेरी सर्कल भन्ने होइन, डिजेनेरेट सर्कल भनेर हामीलाई कसलाई भन्ने, त्यो म भनेर भन्छु। त्यसपछि हाम्रो के छ तपाईँलाई म रियल सर्कल भनेको कुन हो, इमेजिनेरी सर्कल भनेको कुन हो, पोइन्ट सर्कल भनेको के हो, डिजेनेरेट सर्कल भनेको के हो, त्यसको बारेमा भन्छु। अघि मैले तपाईँहरूलाई भनिसकेको थिएँ रेडियस निकाल्ने फर्मुला के थियो हामीसँग? आर बराबर के भनेको थिएँ मैले? आर नभनेर यसलाई आरले डिनोट गर्नुभन्दा नि सानो आरले डिनोट गरिन्छ। इजिकल्स टु के भयो हाम्रो? Root under G square plus F square minus C square. यदि यो आरलाई छोड्नु, मैले त सबैलाई सम्झिने तरिका मात्र भनेको। नम्बर वान पोइन्ट सम्झिनु, यदि root under G square plus F square minus सीको भ्यालु के छ भने जिरोभन्दा के छ, जिरोभन्दा के छ सानो छ भने, ठिक छ, जिरोभन्दा सानो छ भने के भयो? भ्यालु इमेजिनरी भयो। यसको यस्तो कन्डिसन आयो भने त्यो सर्कललाई के भनिन्छ? इमेजिनरी सर्कल भनिन्छ, ठिक छ। देयरफोर यसलाई के भनिँदो रहेछ? इमेजिनरी के भन्छ? सर्कल भन्छ। यदि यो सर्कल इमेजिनरी सर्कल भन्छ, यसै गरी के भन्छ भन्दाखेरि चाहिँ यदि यसलाई root under G square plus F square minus C के भएको छ, ग्रेटर भन्दा ग्रेटर भन्नु पर्दैन, यसलाई के भन्नु पर्छ? इजिकल्स टु जिरो भयो भने के हुन्छ? यसलाई यस्तो सर्कललाई के भन्छ हामीले? पोइन्ट सर्कल भनिन्छ, ठिक छ। के भनिन्छ हामीले? पोइन्ट सर्कल अथवा अरू पनि के भनिन्छ हामीले? डिजेनेरेट सर्कल भनिन्छ। र लास्ट वान के छ हाम्रो? यो के छ? G square plus F square minus C जिरोभन्दा ठुलो भयो भने यस्तो सर्कललाई के भन्छ हामीले? रियल सर्कल भनिन्छ। यो भिडियोमा मैले तपाईँहरूलाई भनिसकेको छु सेन्टर कसरी निकाल्ने, रेडियस कसरी निकाल्ने, सबै कुरा म तपाईँलाई यो भिडियोमा भनिसकेको छु र कस्तो कस्तो सर्कललाई के के भन्छ भनिसकेको छु। र म अर्को भिडियोमा तपाईँलाई यसको पार्ट 2 लिएर आउनेछु। तपाईँलाई हाम्रो भिडियोज मन परेको छ भने, तपाईँले हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने ई सेवा आइडीबाट यहाँ छ, तपाईँले यसबाट सहयोग गर्न सक्नुहुन्छ।